ब्रह्मचर्य आश्रम मानव जीवनको पहिलो र अत्यन्त महत्त्वपूर्ण चरण हो। उपरोक्त चित्रमा गुरुको सान्निध्यमा बसेर वेदशास्त्र अध्ययन गरिरहेका शिष्यहरू देखिन्छन्, जसले ज्ञान, अनुशासन र संस्कारको वातावरणलाई स्पष्ट रूपमा चित्रण गरेका छन्। ब्रह्मचारीको अर्थ केवल यौन संयम गर्न मात्र होइन, ब्रह्म अर्थात् सत्य ज्ञान, आत्मबोध र उच्च आदर्श अनुसार जीवन जिउनु हो। यस अवधिमा विद्यार्थीले गुरुको मार्गदर्शनमा शिक्षा प्राप्त गर्दै आफ्नो बौद्धिक, नैतिक, शारीरिक र आध्यात्मिक विकासको आधार तयार गर्छ। यस आश्रमका प्रमुख उद्देश्यहरूमा विद्या अध्ययन, गुरु सेवा, अनुशासनको पालन, इन्द्रिय संयम, सत्य, विनम्रता, परिश्रम तथा चरित्र निर्माण पर्दछन्। साथै स्वस्थ शरीर, शुद्ध मन र एकाग्र बुद्धिको विकास पनि यस चरणको मुख्य लक्ष्य हो। गुरुकुल प्रणालीमा विद्यार्थीको केवल पुस्तक ज्ञान मात्र होइन, जीवन उपयोगी व्यवहार, आत्मनिर्भरता, सेवा, सहकार्य, प्रकृति प्रेम र सामाजिक उत्तरदायित्व समेत सिक्थे। यही शिक्षाले भविष्यमा उनलाई आदर्श नागरिक, सफल गृहस्थ, सक्षम नेतृत्वकर्ता र आध्यात्मिक साधक बन्ने आधार प्रदान गर्छ। ब्रह्मचर्यले इन्द्रिय र मनमाथि नियन्त्रण गर्न सिकाउँछ। संयमित आहार, नियमित दिनचर्या, योगाभ्यास, प्राणायाम, ध्यान र स्वाध्यायले स्मरणशक्ति, आत्मविश्वास, धैर्य, स्वास्थ्य र एकाग्रता अभिवृद्धि गर्छ। यही कारणले योगशास्त्र र भगवद् गीताले संयमित जीवनलाई योग साधनाको अनिवार्य आधार मानेका छन्। युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न बहोधस्य योग भवति दुःखः। गीता अध्याय 6 श्लोक 17 ले पनि सन्तुलित आहार, व्यवहार, निन्द्रा र कर्मबाट योग सिद्ध हुने बताउँछ। आधुनिक युगमा ब्रह्मचर्यको सन्देश अझ बढी सान्दर्भिक छ। सूचना प्रविधि, सामाजिक सञ्जाल र भौतिक आकर्षणबीच विद्यार्थीले समयको सदुपयोग, अनुशासन, सकारात्मक सोच, आत्मसंयम र चरित्रको संरक्षण गर्न सके मात्र वास्तविक सफलता प्राप्त गर्न सक्छ। यसैले ब्रह्मचर्य आश्रमलाई सम्पूर्ण जीवनको जग, व्यक्तित्व निर्माणको विद्यालय र आत्मबोधतर्फको पहिलो पाइला मानिन्छ। यही चरणमा रोपिएको ज्ञान, संस्कार र सदाचारको बिउले भविष्यमा समृद्ध र सन्तुलित र आध्यात्मिक जीवनको फल दिन्छ। गृहस्थ आश्रम। गृहस्थ आश्रम मानव जीवनको दोस्रो तथा सबभन्दा उत्तरदायित्वपूर्ण चरण हो। उपरोक्त चित्रमा श्रीमान, श्रीमती, सन्तान, गृह जीवन, अर्थोपार्जन, समाजसेवाका गतिविधिहरू चित्रित गरिएका छन्, जसले गृहस्थ जीवनको समग्र स्वरूपलाई जीवन्त रूपमा प्रस्तुत गर्छ। वैदिक परम्परामा गृहस्थ आश्रमलाई सम्पूर्ण आश्रमहरूको आधार मानिएको छ, किनकि ब्रह्मचारी, वानप्रस्थी र सन्यासी सबैको जीवन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा गृहस्थको सहयोगमा चल्छ। यही आश्रमले परिवार, शिक्षा, धर्म, अर्थतन्त्र र समाजलाई स्थिरता प्रदान गर्छ। गृहस्थ आश्रमका प्रमुख कर्तव्यहरूमा विवाह गरी परिवार स्थापना गर्नु, सन्तानको पालनपोषण र संस्कार प्रदान गर्नु, धर्मसम्मत रूपमा अर्थोपार्जन गर्नु, धर्म पालन, अतिथि सत्कार, दान, सेवा तथा समाज र राष्ट्रप्रतिको उत्तरदायित्व निर्वाह गर्नुपर्दछ। गृहस्थको जीवन केवल आफ्ना आवश्यकतामा सीमित हुँदैन। उसले परिवारको संरक्षण, समाजको विकास र भावी पुस्ताको निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसरी गृहस्थ आश्रमलाई कर्तव्य, प्रेम, सेवा र त्यागको विद्यालय पनि भनिन्छ। गृहस्थ जीवनको उद्देश्य केवल धन कमाउनु मात्र होइन, धर्मपूर्व अर्थ आर्जन गरी त्यसलाई परिवार, समाज र राष्ट्रको हितमा सदुपयोग गर्नु हो। यस आश्रममा चार पुरुषार्थ मध्ये विशेष गरी धर्म, अर्थ र काम सन्तुलित रूपमा अभ्यास गरिन्छ। धर्मले अर्थलाई सही दिशा दिन्छ, अर्थले परिवार र समाजलाई स्थिरता दिन्छ, मर्यादित कामले प्रेम, स्नेह, सौहार्द र जीवनको आनन्द बढाउँछ। यी तिनै पक्षको सन्तुलनबाट गृहस्थ जीवन सफल र सुखमय बन्छ। यदि गृहस्थले धर्मलाई त्यागेर केवल धन, विलासिता र भोगलाई प्राथमिकता दियो भने लोभ, भ्रष्टाचार, अन्याय, हिंसा र पारिवारिक विघटन बढ्न सक्छ। त्यसैले गृहस्थ जीवनको वास्तविक सौन्दर्य इमान्दार अर्थोपार्जन, दाम्पत्य प्रेम, सन्तानको सदाचारपूर्ण पालनपोषण, अतिथि सत्कार, दान, सेवा र सामाजिक उत्तरदायित्वमा निहित हुन्छ। जब गृहस्थले आफ्नो परिवारलाई प्रेमपूर्वक सम्हाल्दै समाजप्रति पनि योगदान दिन्छ, तब ऊ केवल सफल परिवार प्रमुख मात्र होइन, धर्मनिष्ठ नागरिक र आध्यात्मिक रूपमा उन्नत व्यक्तित्व पनि बन्छ। यही कारणले गृहस्थ आश्रमलाई समाजको मेरुदण्ड र सभ्यताको आधारशिला मानिएको छ। तेस्रो, वानप्रस्थ आश्रम। वानप्रस्थ आश्रम मानव जीवनको तेस्रो चरण हो, जहाँ व्यक्ति सक्रिय गृहस्थ जीवनबाट क्रमशः आध्यात्मिक जीवनतर्फ उन्मुख हुन्छ। उपरोक्त चित्रमा वृद्ध दम्पति प्रकृतिको शान्त वातावरणतर्फ अग्रसर हुँदै ध्यान, मनन र आत्मचिन्तनमा केन्द्रित भएको देखिन्छ। यसले जीवनको उत्तरार्धमा बाह्य उपलब्धिभन्दा आन्तरिक शान्ति, आत्मविकास र समाजप्रतिको मार्गदर्शनलाई प्राथमिकता दिनुपर्ने सन्देश दिन्छ। वानप्रस्थ शब्दको शाब्दिक अर्थ वनतर्फ गमन भए पनि यसको वास्तविक अर्थ जङ्गल भाग्नु होइन, संसारमा रहेर पनि आसक्ति घटाउँदै विवेक, वैराग्य र आत्मबोधको अभ्यास गर्नु हो। यस आश्रममा व्यक्तिले आफ्नो अधिकांश परिवार जिम्मेवारी सन्तानलाई हस्तान्तरण गर्छ र भोगमूलक जीवनशैलीबाट योगमूलक जीवनतर्फ उन्मुख हुन्छ। यस चरणका मुख्य अभ्यासहरूमा ध्यान, जप, स्वाध्याय, सत्सङ्ग, आत्मचिन्तन, प्रकृतिसँग निकटता, साधना तथा ईश्वर स्मरण पर्दछ। साथै जीवनभर सङ्कलन गरेका ज्ञान, अनुभव र मूल्यलाई परिवार, समाज र विशेष गरी युवा पुस्तासँग बाँड्ने महत्त्वपूर्ण जिम्मेवारी पनि यसै चरणमा पूरा गरिन्छ। यसरी वानप्रस्थ आश्रम व्यक्तिगत साधना र सामाजिक मार्गदर्शनको सुन्दर समन्वय। वानप्रस्थले मानिसलाई धन, पद, प्रतिष्ठा र भौतिक सफलताभन्दा आन्तरिक सन्तोष, मानसिक शान्ति र आध्यात्मिक उन्नति बढी मूल्यवान हुन्छ भन्ने अनुभूति गराउँछ। यही समय जीवनको समीक्षा गर्ने, आफ्ना गल्तीबाट शिक्षा लिने, क्षमा, करुणा, उदारता र समभावको अभ्यास गर्ने उपयुक्त अवसर हो। यस चरणमा व्यक्तिको दृष्टिकोण मेरो परिवारबाट विस्तार हुँदै सम्पूर्ण समाज र मानवतातर्फ उन्मुख हुन्छ। आधुनिक समाजमा वानप्रस्थको अर्थ घर छोडेर वनमा जानु होइन, जिम्मेवारी पूरा गरेपछि जीवनलाई सरल, संयमित र सेवामुखी बनाउँदै योग, ध्यान, अध्ययन, वातावरण संरक्षण, समाजसेवा र अनुभवको हस्तान्तरणमा समय दिनु हो। यसले वृद्धावस्थालाई निष्क्रियता वा बोझको रूपमा होइन, ज्ञान, प्रेरणा र नेतृत्व प्रदान गर्ने स्वर्णिम अवसर बनाउँछ। त्यसैले वानप्रस्थ आश्रम जीवनको यस्तो सङ्क्रमण काल हो जहाँ बाह्य सफलताबाट आन्तरिक समृद्धितर्फ यात्रा प्रारम्भ हुन्छ र व्यक्ति क्रमशः मोक्ष मार्गका लागि तयार बन्दै जान्छ। सन्यास आश्रम। सन्यास आश्रम मानव जीवनको चौथो तथा अन्तिम आश्रम हो, जहाँ व्यक्तिको सम्पूर्ण जीवन आत्मज्ञान, ईश्वर अनुभूति र मोक्षको खोजमा समर्पित हुन्छ। उपरोक्त चित्रमा एक सन्यासी लाठी समातेर शान्त भावले परम सत्यतर्फ अग्रसर भएको देखिन्छ। यसले सांसारिक बन्धनभन्दा माथि उठेर आध्यात्मिक यात्रामा अघि बढ्ने भावलाई प्रतीकात्मक रूपमा प्रस्तुत गरेको छ। सन्यासको वास्तविक अर्थ घर, परिवार वा सम्पत्ति मात्र त्याग्नु होइन, अहङ्कार, ममता, लोभ, मोह, क्रोध, स्वार्थ र फलप्रतिको आसक्ति त्याग्दै आत्माको वास्तविक स्वरूपलाई अनुभूति गर्नु हो। यस चरणमा प्रमुख उद्देश्यहरूमा आत्मज्ञान, ईश्वर अनुभूति, ध्यान, वैराग्य, करुणा र मोक्ष प्राप्ति पर्दछन्। सन्यासी सम्पूर्ण मानव जातिलाई आफ्नो परिवार ठान्छ। उसको सम्पत्ति, धन वा भौतिक वस्तु होइन, ज्ञान, विवेक र आत्मबोध हुन्छ। उसको धर्म कुनै जाति वा सम्प्रदायमा सीमित हुँदैन। प्रेम, करुणा, दया र निष्काम सेवा नै उसको वास्तविक धर्म हुन्छ। उसका लागि प्रत्येक जीवनमा परमात्माको दर्शन गर्नु नै उच्च साधना हो। सन्यास संसारबाट भाग्ने वा जिम्मेवारी त्याग्ने अवस्था होइन, बरु संसारमा रहेर पनि आसक्ति रहित, समभावयुक्त र निस्वार्थ जीवन जिउने सर्वोच्च अवस्था हो। यस्तो व्यक्तिले सुख, दुःख, लाभ, हानि, मान, अपमान समान दृष्टि राख्छ र सम्पूर्ण सृष्टिलाई परम चेतनाको अभिव्यक्ति मानेर सेवा गर्छ। यही आत्मशुद्धि, समर्पण र ईश्वरसँगको एकत्वको अनुभूति नै सन्यास आश्रमको सार तथा मानव जीवनको परम उपलब्धि हो। चार आश्रम बीचको सम्बन्ध। चार आश्रम ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास एक अर्काबाट पृथक वा स्वतन्त्र जीवनशैली होइन। यी त मानव जीवनका क्रमिक परस्पर सम्बन्धित र एक अर्कालाई पूर्ण बनाउने चार चरण हुन्। वैदिक ऋषिहरूले मानव जीवनलाई शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक रूपमा क्रमशः परिपक्व बनाउने उद्देश्यले यो आश्रम व्यवस्था निर्माण गरेका हुन्। प्रत्येक आश्रमले अर्को आश्रमको आधार तयार गर्छ, जीवनलाई सन्तुलित तथा उद्देश्यपूर्ण बनाउँछ। ब्रह्मचर्य आश्रम सम्पूर्ण जीवनको जग हो। यस चरणमा प्राप्त हुने शिक्षा, अनुशासन, आत्मसंयम, सदाचार र चरित्रले व्यक्तिको सम्पूर्ण भविष्य निर्धारण गर्छ। यदि यस समयमा सही संस्कार, ज्ञान र नैतिक मूल्यहरू विकसित भएन भने गृहस्थ जीवनमा जिम्मेवारी वहन गर्न कठिन हुन्छ। यसैले ब्रह्मचर्यले केवल शिक्षा मात्र होइन, जीवन जिउने कला पनि सिकाउँछ।
गृहस्थ आश्रम ब्रह्मचर्यमा सिकेका ज्ञान र संस्कारलाई व्यवहारमा उतार्ने चरण हो। यहाँ व्यक्तिले परिवार निर्माण, अर्थोपार्जन, सन्तानको पालन पोषण, समाज सेवा र धर्म पालन जस्ता महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्छ। यदि गृहस्थ जीवन धर्म, प्रेम, कर्तव्य र सन्तुलनमा आधारित भएन भने मनमा लोभ, मोह र अशान्ति बढ्छ, जसले वानप्रस्थको शान्त र वैराग्यमय जीवनमा प्रवेश गर्न कठिन बनाउँछ। वानप्रस्थ आश्रम गृहस्थ जीवनको परिपक्व रूप हो। यस चरणमा व्यक्तिले संसारप्रतिको अत्यधिक आसक्ति घटाउँदै आत्मचिन्तन, ध्यान, स्वाध्याय र समाजलाई मार्गदर्शन गर्न थाल्छ। यदि गृहस्थ जीवनमा जिम्मेवारीहरू सही ढङ्गले पूरा गरिएका छैनन् भने वानप्रस्थमा पनि मन पारिवारिक चिन्ता, अपूर्ण इच्छा र आसक्तिमा अल्झिरहन्छ। त्यसैले वानप्रस्थ आत्मिक उन्नतिका लागि आवश्यक तयारीको चरण हो। संन्यास आश्रम सम्पूर्ण जीवनयात्राको चरम अवस्था हो। यसमा व्यक्ति अहङ्कार, ममता, लोभ, मोह र स्वार्थबाट मुक्त हुँदै आत्मज्ञान र परमात्मासँगको एकत्वतर्फ अग्रसर हुन्छ। यदि अघिल्ला तीन आश्रममा ज्ञान, कर्तव्य, वैराग्य र आत्मशुद्धिको अभ्यास गरिएको छैन भने संन्यास केवल बाह्य वेशभूषामा सीमित रहन सक्छ। वास्तविक संन्यास भनेको परिपक्व चेतना, समभाव र पूर्ण आत्मबोधको अवस्था हो। आधुनिक सन्दर्भमा चार आश्रम। आजको युगमा अधिकांश मानिस वनमा गएर आश्रम जीवन बिताउँदैनन्, तर चार आश्रमको मूल भावना आज पनि उत्तिकै सान्दर्भिक र उपयोगी छ। विद्यार्थी जीवनमा अनुशासन, अध्ययन र आत्मसंयम अपनाउनु नै ब्रह्मचर्य हो भने परिवार, पेसा र समाजप्रतिको जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्नु गृहस्थ हो। जीवनको उत्तरार्धमा अनुभव, ज्ञान र संस्कार नयाँ पुस्तालाई हस्तान्तरण गर्दै ध्यान, स्वाध्याय र आत्मचिन्तनमा समय दिनु वानप्रस्थ हो। अन्तिम चरणमा ईश्वर स्मरण, वैराग्य, निस्वार्थ सेवा र आत्मज्ञानतर्फ उन्मुख हुनु संन्यास हो। रूप परिवर्तन भए पनि चार आश्रमको आध्यात्मिक सार आज पनि सन्तुलित, सफल र सार्थक जीवनका लागि अमूल्य मार्गदर्शन बनेको छ। निष्कर्ष। चार आश्रम प्रणाली वैदिक ऋषिहरूद्वारा प्रतिपादित मानव जीवनको समग्र र वैज्ञानिक जीवन दर्शन हो। यसले जन्मदेखि मोक्षसम्मको यात्रालाई क्रमबद्ध, सन्तुलित र उद्देश्यपूर्ण बनाउने मार्ग प्रदान गर्दछ। ब्रह्मचर्य आश्रमले जुन जन्मेदेखि 25 वर्षसम्म अनुशासन, आत्मसंयम र चरित्र निर्माणको आधार तयार गर्छ। 25 वर्षदेखि 50 वर्षसम्म गृहस्थ आश्रमले परिवार, अर्थोपार्जन, समाजसेवा र धर्मपालन मार्फत व्यक्ति तथा समाजलाई स्थायित्व प्रदान गर्छ। वानप्रस्थ आश्रमले जुन 50देखि 75 वर्षसम्म भोगबाट योगतर्फ, आसक्तिबाट वैराग्यतर्फ र बाह्य सफलताबाट आन्तरिक शान्तितर्फ उन्मुख गराउँछ। अन्ततः 75 वर्षदेखि माथि संन्यास आश्रमले आत्मज्ञान, करुणा, समभाव र परमात्मासँगको एकत्व मार्फत मोक्षको मार्ग प्रशस्त गर्छ। यी चारै आश्रमहरू एक अर्काका पूरक हुन्। प्रत्येक आश्रमले अर्को आश्रमको तयारी गर्दै व्यक्तिलाई शारीरिक, मानसिक र सामाजिक र आध्यात्मिक रूपमा क्रमशः परिपक्व बनाउँछ। आजको आधुनिक जीवनमा पनि यसको सार उत्तिकै सान्दर्भिक छ, किनकि यसले अनुशासित शिक्षा, जिम्मेवार पारिवारिक जीवन, अनुभवको हस्तान्तरण र अन्ततः आत्मबोधपूर्ण जीवन जिउने प्रेरणा दिन्छ। यसैले चार आश्रमको प्रणाली केवल प्राचीन परम्परा होइन, सन्तुलित, नैतिक, शान्तिपूर्ण र परमात्मामुखी जीवन जिउने कालजयी मार्गदर्शन हो। यही आश्रम व्यवस्था मानव सभ्यतालाई वैदिक ऋषिहरूले दिएको अमूल्य आध्यात्मिक सम्पदा हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार, सुझाव फलखुन र आवश्यक परेमा प्रमाणिक स्रोतसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।